मैले आफैले बनाएको चाहिँ एक दुईवटा बुलेट पढ्दै छोड्दै जाउँ जस्तो लाग्यो। त्यसले चाहिँ अब किनभने तपाईँहरू सबै बुझि नै हाल्नुहुन्छ, व्याख्या तपाईँहरू हामीले भन्दा बढी गर्न जान्ने नै साथीहरू हुनुहुन्छ, किनभने कानुनका साथीहरू। अब सोमत दाईको किताब चाहिँ सामुदायिक समाजवाद, समाजवादको नयाँ मोडेल प्रस्तुत गर्ने प्रयास हो, जसले पश्चिमी वा पूर्वीय चिन्तनभन्दा पृथक धारणा स्थापित गर्न कोसिस गरेको छ भन्ने मेरो पहिलो बुझाइ छ। किनभने अहिले सौन्दर्य शास्त्रीय कोणबाट कुरा गर्दा कि त पूर्वीय दर्शनको चर्चा हुन्छ कि पश्चिमी दर्शनको चर्चा हुन्छ भन्दा यसले अलिकति नवीनता र मौलिकता प्रस्तुत गर्यो भन्ने मेरो बुझाइ छ। यहाँ राज्य नियन्त्रणको समाजवाद वा पुँजीवादी समाजवादको सट्टा सामुदायिक स्तरमा समाजवादको अभ्यास गर्नुपर्ने तर्क छ। नेपालमा रहेको सहकारी प्रणाली, सामुदायिक स्वामित्व र स्थानीय तहको सशक्तिकरणलाई आत्मसात गर्दै समाजवादी शासनको रूपरेखा कोर्नुपर्ने उहाँको निष्कर्ष छ। यस पुस्तकमा समाजवादलाई केवल आर्थिक व्यवस्था मात्र नभई सामाजिक मूल्यको रूपमा हेर्नुपर्छ भन्ने धारणासँग सहमत हुन सकिन्छ। जस्तो अहिले क्लाइमेटको इस्यु अथवा जलवायु परिवर्तनको इस्यु चाहिँ निकै ठुलो विवाद छ। पछिल्लो ट्रम्प शासन आएर उनले पेरिस सम्झौताबाट अलग हुने जे घोषणा गरे त्यसपछि झन् ज्यादा बहस छ अहिले। र बिस्तारै तपाईँ ल यो जलवायुको त अन्तर्राष्ट्रिय बहस हो, सहरमा सबभन्दा महँगो खान्की के? गुन्द्रुक र ढिँडो हो अहिले, जुन हाम्रो समाजमा सबभन्दा उपेक्षित गरिएको खान्की, मान्छे सबभन्दा फर्केर त्यहीँ जान थाले। अहिले होमस्टे, अर्ग्यानिक, अरू धेरै बहसहरू छन् नि भन्दा यसरी हेर्दा धमाधम अहिले जलवायु परिवर्तनका कुरा गर्दाखेरि चाहिँ औद्योगिकरण गरेर सम्पन्न भएका मुलुकले भन्छन् यो जलवायु या अथवा प्राकृतिक साधन स्रोतहरूलाई नभत्काउ भन्छन्। हामी भन्छौँ तिमीहरू सम्पन्न भइसकेपछि हाम्रो विकासको प्रक्रियालाई अवरोध गर्न पाउँदैनौ भन्छौँ। यो अर्को डिबेट छ, अहिले त्यतातिर नजाउँ भन्दा अन्तत यसले के भन्छ त भन्दाखेरि यसले अर्थव्यवस्थाको मात्रै कुरा नगर अहिले धनी भएका ठुला ठुला सम्पन्न औद्योगिकरणका हिसाबले सुसम्पन्न तुलिएका राष्ट्रहरूलाई सबभन्दा ठुलो सङ्कट के छ भन्दा जलवायु परिवर्तनका असर प्रभावहरू, कार्बन उत्सर्जनलाई कसरी नेट जिरोमा झार्ने या मतलब पेरिस सम्झौताको वरिपरि पुर्याउने भन्ने सबभन्दा ठुलो तनाव छ। त्यो पेरिस सम्झौताबाट किन अमेरिका अलग भयो त्यो अर्को एउटा दिनभरिको एउटा बहस गर्न सकिन्छ। यो विषयसँग नै अन्तर सम्बन्धित छ अहिले जसरी सोमत दाइले राख्नुभएको छ या विषयमा। त्यसैले यसरी हेर्दा उहाँले यो समाजवादलाई एउटा आर्थिक व्यवस्था मात्र नभई सामाजिक मूल्यको रूपमा समेत हेर्नुपर्ने, सामाजिक मूल्यको चाहिँ कुनै मूल्य छैन भन्ने कुरा उहाँले अलि जोड दिएर यी सबै कुराहरू अघि चर्चा गर्नुभयो पूर्ववक्ता या टिप्पणी गर्ने साथीहरूले, त्यो विषय हो जस्तो लाग्दछ। पुस्तकमा नेपाली समाजवादको सन्दर्भलाई विशेष रूपमा उठाइएको छ। नेपालको ग्रामीण समाजमा पहिलेदेखि नै रहेको सामूहिकता र सहकारी संस्कृतिलाई समाजवादको आधार मान्न भएको भुललाई औल्याउँदै स्थानीय तहबाट समाजवादको यात्रा तय गर्नुपर्ने कुरा सही छ। माओवादी केन्द्रले पछिल्लो केन्द्रीय समिति बैठकपछि जितेका स्थानीय तहहरूको भेला बोलाएको छ। ती स्थानीय तहबाट समाजवादको भ्रूण रोपेर अगाडि बढ्ने विषय छलफल गर्न यो प्रयास गरिएको हो। पुस्तकको मार्गदर्शनसँग म सहमत छु। हामीले पार्टीको भर्खरै सम्पन्न आठौँ केन्द्रीय समितिको छैटौँ पूर्ण बैठकमा हामीले के भन्यौँ भने हेटौँडा महाधिवेशनमा उत्पादनमा जानुपर्छ भनेर हामीले एउटा संश्लेषण गऱ्यौँ, तर त्यो लागू नगर्नु चाहिँ हाम्रो कमजोरी थियो, हाम्रा सीमा कमजोरी रहेर अब जानुपर्छ। जाँदा कहाँ जाने भन्दा हामीले जितेका 126, अहिले 127वटा भए, 127वटा स्थानीय सरकारहरू जहाँ छन् त्यहाँ हामीले कमसेकम प्रारम्भ गर्नु पर्यो। त्यसले 127वटा भ्रूणहरू विकास हुन्छ नि समाजवादका। त्यसैले अघि मञ्चमा बस्दा बस्दै सोमत दाइ हाम्रो पनि कुरा भयो, एउटा भेला बोलाइसकिएकै छ र हामी सुरुवात गरौँ। सुरुवात गर्दाखेरि काठमाडौँ वरपरका पालिकाहरूबाट सुरु गरौँ भन्ने पार्टी अध्यक्षसहित छलफल पनि भएको छ। केन्द्रीय समितिले हामीले त्यहाँ गरेका छौँ र अहिले हाम्रो पार्टीले गरेको निर्णय र यो अघि मैले भर्खरै तपाईँहरूसँग वाचन गरेको बुँदा चाहिँ यहाँनिर मेल खान जान्छ भन्ने मेरो बुझाइ छ। समाजवादको सफलताका लागि सामुदायिक चेतना, सहकारिता, सामूहिक जिम्मेवारीलाई महत्त्वपूर्ण मान्ने विषय, आर्थिक असमानता हटाउने, उत्पादनका साधनहरू सार्वजनिक स्वामित्वमा ल्याउने र ग्रामीण अर्थतन्त्रलाई सशक्त बनाउनु पर्ने विषयमा गरिएको गहन विशेषतालाई आत्मसात गर्ने हो। अब अहिले भर्खर 6वटा अध्यादेशहरू छन्, त्यसमध्ये निजीकरण अध्यादेश छ। सबै अब सोमत दाइको किताबमा यो बहस छ, सरकारले त्यहाँ ल्याएको छ। हुन त मैले त्यसलाई अस्वीकार गर्ने विरोधको प्रस्ताव त्यही निजीकरणमै हालेको छु, मैले रोजेको पनि त्यसमै हो, किनभने यो मेरो अध्ययनको विषय भएको हुनाले भन्दा हामी भन्छौँ अब पिपिपीको मोडालिटीमा जाने। अहिले अब कम्युनिस्ट नेता नै प्रधानमन्त्री भएको सरकारले फेरि निजीकरणको अध्यादेश ल्याएर त्यसमार्फत भएका जो सरकारको स्वामित्वमा भएका कल कारखाना सबै निजी क्षेत्रलाई दिने भन्छ।
तर कुरा गर्छ फेरि समाजवादको। यो किन मैले यो उल्लेख गरेको भने डिबेट यहीँनिर गर्नुपर्छ। पुस्तकको चुरो सामुदायिक सहभागिता नै समाजवादको मुख्य आधार मानिएको छ। स्थानीय स्तरमा निर्माण प्रक्रियामा जनताको सहभागिता अनिवार्य हुनुपर्छ र सांस्कृतिक पुनर्जागरणको आवश्यकताबारे पनि पुस्तकमा उल्लेख गरिएको छ। समाजवादलाई प्रभावकारी रूपमा लागू गर्न सामुदायिक मूल्य मान्यता, परम्परागत सहकारी प्रणाली र सामाजिक न्यायका सिद्धान्तलाई प्रवर्धन गर्नुपर्दछ भन्ने तर्कमा दम छ। नेपाली समाजमा रहेको सामूहिक चेतना र सहयोगी संस्कृतिलाई पुनर्जीवित गर्ने कुरामा गहिरो अध्ययनसहितको निष्कर्ष छ भन्ने मेरो यस पुस्तकमा टिप्पणी छ। अब हाम्रो खतिवडाजीले भन्नुभयो यो सामुदायिक भन्ने शब्द अगाडि राख्नु एउटा दुःख हो, ठिकै हो। समाजवादको अगाडिपट्टि अरू फुर्काहरू जोड्न पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ यो बहसको कोणसँग म सहमत छु। नत्र अब यहाँ कहाँनिर जोडौँ भने मैले अघि नै भने कङ्ग्रेसले पनि समाजवाद भन्छ, हामीले पनि समाजवाद भनेका छौँ। मान्छेलाई बडो गोल मोटोल ठुलो कन्फ्युजन जस्तो भएको छ कि समाजवाद के हो भन्ने कुरा। किनभने समाजवादलाई सैद्धान्तिक रूपमा खतिवडाजीले भनेको जस्तो समाजवादलाई अरू कुनै फुर्काहरू झुन्डाउनु पर्दैन, त्यो सही साँचो कुरा हो। किन समाजवाद आफैमा स्पष्ट कुरा हो। समाजवाद भने पुँजीवादीहरूको कुरा होइन, तर पुँजीवादले आफ्नो सङ्कटको मोचन गर्दै आयु लम्बाउनका निमित्त समाजवादभित्रका राम्रा कुराहरू हालेर आयु लम्बाइराखेको छ। तर फेरि हामीभित्रको कमजोरी के हो भने मतलब हामी कम्युनिस्ट क्रान्तिकारीहरू या समाजवादीहरू भनौँ न, अहिले समाजवादको व्याख्या गर्दा समाजवादीहरूमा पर्याप्त सङ्कीर्णताका कारणले चाहिँ फेरि त्यसको लाभ उसले लगेको छ। हामी त के गर्छौँ भने सिद्धान्तलाई धर्मशास्त्रका रूपमा व्याख्या गर्छौँ नि कहिलेकाहीँ। बडो दुःख के छ भने हाम्रो पार्टीमा माओवादीको पार्टीको नाम किन फेर्ने एउटा ठुलो बहस छ कि मैले फेरिहाल्नुपर्छ भन्ने तर्क गरेँ होइन, यो बहसमै छ फेरि। भनेको कहिलेकाहीँ हामी कहाँ चाहिँ यो कन्जर्भेटिभ चाहिँ हामी यति धेरै नदेखिने गरी गर्छौँ कि हामीभन्दा बढ्ता कन्जर्भेटिभ चाहिँ पुँजीवादीहरू हुन् खासमा, तर पुँजीवादीहरूभन्दा नि हद तहको चाहिँ हामी कहिलेकाहीँ कन्जर्भेटिभ हुन्छौँ कि। माओवादीले डोठ्याङ खाएको अहिले यही त हो नि, हामी सुरुमा अलि यही डाइनामिक हुन नसक्दाखेरि चाहिँ चिरा चिरामा माओवादी फुटे नि, के अर्थ के भयो त अहिले सबै हिसाबले गर्न त सबैले समाजवादकै कर्म गरेका छौँ भन्छौँ, तर समाजवाद अहिले यहाँ सोमत दाइले यो किताब हामी सबैले पढ्यौँ भने कुन गाउँमा जाँदाखेरि समाजवादको भ्रूण भेटिन्छ त? त्यो त मुखले भनेर यसरी हुँदैन नि। मेरो खतिवडाजीको सैद्धान्तिक प्रस्तावनामा सहमत हुँदै तर मेरो अर्को किताब नलेख्नुहोस् भन्ने सुझाव छ सोमत दाइले। ए साँचो कुरा, कम्युनिस्टहरूको एउटा रोग के हो भने बैठकदेखि बैठक, बहसदेखि बहस। कङ्ग्रेसहरूले हामीलाई बहस गर्न वरपर नै भ्याउँदैन, यो कुरा म दावाका साथ भनिदिन्छु। बहस गर्न, तर्क गर्न, बैठक गर्न हामीलाई बुर्जुवाहरूले सक्दैन। तर हाम्रो खतरा कहाँ छ भने बैठकदेखि बैठकसम्म, महाधिवेशनदेखि महाधिवेशनसम्म बुद्धिजीवीहरूले नि किताबदेखि किताब लेखेर हुन्छ त। अहिले यहाँ हाम्रो खतिवडाजीले भनेर हाम्रो कुरा मिल्दैन यहाँ। अब यो किताब लिएर तपाईँ यो किताबको व्याख्या गर्दै गर्दै 126वटा पालिकामा हिँड्नुहोस् भन्ने छ सोमत दाइलाई हाम्रो प्रस्ताव। ती 126वटा पालिकाले व्यवस्थापन गर्नु पर्यो, तिनले यी किताबहरू कतिवटा वितरण गरेर पढ्न लगाउने हो, पढ्नु पर्यो। एक एकवटा त्यहाँ 126वटामा चाहिँ एउटा समाजवादका इकाइहरू खोल्नु पर्यो, त्यो पढाउनु पर्यो। र के हो त तपाईँले लेखेको किताबको चाहिँ सुरुवात कहाँबाट गर्ने हो त? 126वटा भ्रूण पहिला विकास गर्नु पर्यो, अनि 126वटा भ्रूणहरूलाई समेत केन्द्रित गरेर अर्को 2-4 वर्ष पछाडि यो कार्यकाल सकेपछि अनि मात्रै अर्को किताब लेख्नुपर्छ। नत्र भने यो के हुन्छ भने किताबदेखि किताबसम्म। अब अहिले हामीलाई त खासमा चाहिएको के छ भने एउटा भयो नि 10वटा भयो नि समाजवाद हामीले भनेको अहिले सोमत दाइले भनेको जस्तो सामुदायिक समाजवादलाई ठिकै छ, यो अब फुर्को राख्ने कि नराख्ने अझै बहस गरौँ, पछि जाउँ गर्दै जाउँला। तर हामीले भनेको समाजवादको भ्रूण त केही न केही चाहियो नि। अब म सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्छु, त्यहाँ 4वटा सरकार हामीले जोडेका के अरे जितेका छौँ। त्यो 4वटा सरकारलाई हामीले के भनेका छौँ भने एक एकवटा वडामा नमुना वडाहरू बनाउनु पर्यो भनेर हामीले भनेका छौँ। एउटाले दुध, किसान आदि इत्यादिसँग जोड्छु भनेको छ, अर्कोले सुन्तला सहितको चाहिँ नगदे बाली जोड्छु भनेको छ, अर्को अध्ययन गर्दैछ। यस्तो प्रक्रियामा हामी छौँ भन्दा त्यहाँ गएर अब मतलब सोमत दाइले यो किताबको सार कुरासहित समाजवादको कुरा गरिदिनु भयो भने 4वटा भ्रूण त्यहाँ देख्न सकिन्छ नि। त्यसैले खैर मेरो लामो व्याख्या होइन, मूल कुरा साथीहरूले बुझिहाल्नुभयो। त्यसैले अब एक दुईवटा यो किताबकै केही अंशहरू हेर्नु त यहाँ थुप्रैवटा बनाएको छु मैले, अहिले समयको पाबन्दीलाई ख्याल गरेर यो मैले अहिले गरिनँ, बाँकी मैले यो बनाएको बुँदा जस्ता तस्तै सोमत दाइलाई नै पठाइदिन्छु, त्यसले सजिलो होला जस्तो लाग्छ र अरू अध्ययन गर्न चाहने साथीहरूलाई पनि उपलब्ध गराउँला। खास गरी सोमत दाइले यो वितरणलाई सामाजिक न्यायमा आधारित बनाएर जाने हो भने समाजवादको यात्रा तय गर्न सकिन्छ भन्ने निचोड चाहिँ सही छ। किनभने मूल कुरा त कहाँ हो भने वितरणको हो नि। जस्तो दुध किसानहरूले दुध लगेर सडकमा फाल्छ, हाम्रो गोलबेडाको बजार छैन। अब यसलाई के गर्नु पर्यो भने हाम्रा स्थानीय सरकारहरूले त्यहाँ उत्पादन हुने सबै माल वस्तुहरूको जिम्मा सरकारले लिनु पर्यो, बजारको प्रतिस्पर्धामा जानु पर्यो, त्यो स्थानीय सरकारले जिम्मा लिनु पर्यो र सके बजार प्रतिस्पर्धामा बेच्न पर्यो, बेच्न सकेन भने खाल्डो खनेर गाड्नु पर्यो, बाँकी घाटा जति स्थानीय सरकारले लिनुपर्छ। बाँकी किसानको कुरा चाहिँ के हो भने उसले उत्पादन मात्रै गर्ने, पुँजीवादसँग एउटा बबुरो किसानले कसरी प्रतिस्पर्धा गर्न सक्छ? सक्दैन नि त्यो। अहिले हाम्रो भएको सङ्कट, हाम्रो दुःख त्यो हो नि। हिमालमा म जुगल हिमालको चाहिँ फेदको समेत जनप्रतिनिधि हो, त्यो हिमालमा कोक, ड्यु, पेप्सी बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका मालवस्तु पुग्छ। आजभोलि म त्यहाँ शेर्पा र तामाङ कल्चर छ, उनीहरूले सगुन खुवाउनुपर्छ। खासमा सगुन खुवाउने भने कोदोको तिन पाने हो, त्यो पाइँदैन। अनि अहिले कोक चाहिँ सगुन हुन्छ होइन न, बहुराष्ट्रिय। अब ल यो अब समाजवाद हो कि त्यो साम्राज्यवाद हो या अर्को के वाद हो त्यहाँ पुगेको छ भन्दा त्यसलाई विस्थापित कसरी गर्ने त भन्दा तपाईँले तिन पाने कोदोको सगुन बनाउनु भयो भने तपाईँलाई यति अनुदान आउँछ भनेर दिनु पर्यो नि, होइन? उसले 1 लिटर कोदो उत्पादन गर्यो भने अर्को 1 लिटर बराबरको पैसा दिनु पर्यो किसानलाई। त्यसपछि स्वत कोक ड्युलाई विरोध गर्यो भने त्यो विस्थापित हुन्छ नि त। चौरी, एउटा चौरी छ भने अर्को चौरी किनेर दिनु पर्ला। खैर मैले भनेको यसरी हेर्दा अब अहिले हामीले गर्न पर्ने तलको आवश्यकता र यो किताबमा यहाँ कुरा गरेका कुरा मिल्छ भन्ने मेरो बुझाइ छ। मूल चिन्तनको विषय जुन कुरा किताबले उजागर गरेको छ, अहिले नेपालमा समुदाय र युवाहरू उत्पादनभन्दा बाहिर छन्। जब मानिस उत्पादन छोड्छ ऊ सहर केन्द्रहरूमा अप्ठ्यारो जीवनमा आइपुगेको छ। हो, यो बसाइसराईले ठुलो असर गरेको छ र गाउँहरू रित्तिएको छ। पुस्तकले भने जस्तै हिजो ठुलो मात्रामा गाउँले सहरलाई पालेको थियो, आज गाउँ उत्पादनको केन्द्र छैन।